स्वागत छ तपाईहरुलाई आयोग तयारी कक्षामा र आजको सामग्री शिक्षक बढुवा परीक्षा तथा प्राविधिक सहायक तथा विद्यालय निरीक्षकको लागि समेत अति महत्त्वपूर्ण हुनेछ। आजको चाहिँ पहिलो प्रश्न छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मुख्य कार्य के हो? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मुख्य कार्य के हो? शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड र नियमन गर्ने। धेरै कार्यहरूमध्ये मुख्य चाहिँ शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड र नियमन गर्ने हो। मैले तपाईलाई वस्तुगत एमसीक्यूएस भन्दा यसरी छोटा प्रश्नहरू लिएर आएको छु, जसले तपाईलाई समयको पनि बचत हुन्छ र तपाईले ठेट आन्सर अथवा सर्ट आन्सर ले गर्दा तपाईलाई लेखाइमा पनि सहयोग गर्छ। प्रश्न 2 मा छ, अनिवार्य आधारभूत शिक्षा कार्यान्वयनका लागि आवश्यक मापदण्ड निर्माण तथा कार्यान्वयनमा सहजीकरण गर्ने कार्य कुन निकायले गर्छ? अनिवार्य आधारभूत शिक्षा कार्यान्वयनका लागि आवश्यक मापदण्ड निर्माण तथा कार्यान्वयनमा सहजीकरण गर्ने कार्य कुन निकायले गर्छ? यो चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्छ। त्यसै गरी तेस्रो प्रश्न छ, नेपाल सरकार मातहतका शैक्षिक निकाय तथा विद्यालयहरूलाई प्रमाणमा आधारित भई पृष्ठपोषण प्रदान गर्ने उद्देश्यका साथ स्थापित संस्था कुन हो? नेपाल सरकार मातहतका शैक्षिक निकाय तथा विद्यालयहरूलाई प्रमाणमा आधारित भई पृष्ठपोषण प्रदान गर्ने उद्देश्यका साथ स्थापित संस्था कुन हो? हो, यो चाहिँ शैक्षिक गुणस्तर परीक्षण केन्द्र हो, जसले के गर्छ, नेपाल सरकार मातहतका शैक्षिक निकाय तथा विद्यालयहरूलाई प्रमाणमा आधारित भएर पृष्ठपोषण प्रदान गर्ने को लागि यो स्थापित भएको संस्था हो भने त्यस चौथोमा छ, स्थायी शिक्षकहरूका लागि निवृत्ति भरण, उपादान, बिमा आदि रकमको निकास दिने कार्य कुन गर्ने निकाय कुन हो? निवृत्ति भरण, उपादान, बिमा आदि रकमको निकास दिने कार्य गर्ने निकाय चाहिँ राष्ट्रिय किताबखाना शिक्षक। पहिला विद्यालय शिक्षक किताबखाना भन्ने थियो, अहिले चाहिँ राष्ट्रिय किताबखाना ब्राकेटमा शिक्षक। प्रश्न 5 मा आयोगबाट अध्यापन अनुमति पत्र नलिई कोही पनि शिक्षक पदको उम्मेद्वार बन्न नपाउने व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको हो? शिक्षक बन्नको लागि, शिक्षक पदको उम्मेद्वार बन्नको लागि आयोगबाट अध्यापन अनुमति लिनुपर्ने व्यवस्था चाहिँ यो सातौं संशोधन 58/10/25 गतिको सातौं संशोधन गरेको हो। त्यसै गरी 6मा छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा 1-3 मातृभाषिक सिप स्थानीय विषयवस्तु सम्बन्धी क्रियाकलापको लागि कति पाठ्यघण्टा तोकिएको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसारले आधारभूत शिक्षा 1 कक्षा 1 देखि 3 मा मातृभाषिक सिप अथवा स्थानीय विषयवस्तु सम्बन्धी क्रियाकलापको लागि भनेर कति पाठ्यघण्टा तोकेको छ भन्दाखेरि 5 चाहिँ क्रेडिट our तोकेको छ। त्यसै गरी सातौं प्रश्न छ, शिक्षा मूलत रोजगारी शिक्षा हुनेछ भनेर कुन शिक्षा आयोगले सिफारिस गरेको? शिक्षा आयोगका प्रतिवेदनहरूमध्ये तपाईँले सबै पढ्नुपर्छ र त्यसमा शिक्षा मूलत रोजगारी शिक्षा हुनेछ भनेर यो सिफारिस गरेको भनेको राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन 2011 मा जुन आयो, राष्ट्रिय शिक्षा योजना आयोग रुद्रराज पाण्डेको अध्यक्षतामा गठन भएको थियो, यसले प्रतिवेदन 2011 सालमा दिएको थियो। भने 8मा छ, राशिपयो राष्ट्रिय शिक्षा पद्धति योजना 28 ले निमावि र मावि शिक्षक विद्यार्थी अनुपात कति तोकेको थियो? शिक्षक विद्यार्थी अनुपात हो 1 शिक्षक बराबर 25 विद्यार्थी भनेको थियो निमावि र मावि शिक्षक को हकमा। 9मा छ, शिक्षा प्रदान गर्ने तीनवटा मार्ग औपचारिक, अनौपचारिक र व्यवसायमूलक सहितको शिक्षाको संरचना कुन आयोगले सिफारिस गरेको? शिक्षा प्रदान गर्ने जो तीनटा मार्ग हुनेछन्, औपचारिक, अनौपचारिक र व्यवसायमूलक भनेर यस्तो संरचना प्रस्तुत गरेको भनेको राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 49 ले हो। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 49 ले हो। अनि प्रश्न नम्बर 10 मा छ, प्रको पद आवधिक हुनुपर्छ भनेर सुझाव दिने आयोगको प्रतिवेदन कुन हो? प्रको पद, प्रधानाध्यापकको पद आवधिक हुनुपर्छ भनेर सिफारिस अथवा सुझाव दिने आयोग चाहिँ हो उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले हो। उच्च स्तरीय राष्ट्रिय शिक्षा योजना उच्च राष्ट्रिय शिक्षा आयोग उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 1155 ले।
अनि 11मा छ समता, गुणस्तर, सक्षमता, सुशासन तथा व्यवस्थापन र उत्थानशीलता मुख्य उद्देश्य लिएको योजना कुन हो? दीर्घकालीन योजनाहरूमध्ये एउटा योजनाले मुख्य यस्ता खालका उद्देश्य तोकेको थियो। समता, गुणस्तर, शिक्षामा समता, गुणस्तर, सक्षमता, सुशासन तथा व्यवस्थापन र उत्थानशीलता भनेर यस्ता मुख्य एजेन्डा यसका उद्देश्यहरू लिएको चाहिँ योजना थियो विद्यालय क्षेत्र विकास योजना एसएसडिपीले। प्रश्न 12, राष्ट्रिय प्रारम्भिक पढाइ कार्यक्रम NEGRP कहिलेदेखि सञ्चालनमा आएको हो? राष्ट्रिय प्रारम्भिक पढाइ कार्यक्रम NEGRP चाहिँ आर्थिक वर्ष 2072-73 देखि यो सञ्चालनमा आएको हो। अनि प्रश्न 13मा दिवा खाजा कार्यक्रमको खाद्य टोकरीमा, दिवा खाजा कार्यक्रम जुन छ कक्षा 1 देखि 5 सम्म, यो खाद्य टोकरीमा अन्न समूह अन्तर्गत कति ग्राम अन्न हुनुपर्छ? यसमा विभिन्न समूह छ, अन्न गेडागुडी भन्ने समूह, यस अन्तर्गत अन्न समूह अन्तर्गत कति ग्राम अन्न हुनुपर्छ भनेको छ भन्दाखेरि 50 देखि 60 ग्राम चाहिँ अन्न हुनुपर्छ भनिएको छ। प्रश्न नम्बर 14मा छ राष्ट्रिय शिक्षा नीति 2076 ले कतिवटा क्षेत्रहरू तोकेको छ? राष्ट्रिय शिक्षा नीति 76 ले तोकेका क्षेत्रहरूमा 14वटा छन्, 14वटा क्षेत्र चाहिँ तोकेको छ। भनेपछि त्यसै गरी 15 नम्बर प्रश्न छ, राष्ट्रिय शिक्षा नीति 2076 मा स्थानीय तहका शिक्षा सम्बन्धी कतिवटा जिम्मेवारी तोकिएको छ? राष्ट्रिय शिक्षा नीति 76 ले अथवा 76मा स्थानीय तहले शिक्षा सम्बन्धी गर्नुपर्ने जिम्मेवारी कति तोकिएको छ भन्दाखेरि 27वटा जिम्मेवारी तोकिएको छ स्थानीय तहको लागि, स्थानीय तहले गर्नुपर्ने भनेर। प्रश्न 16मा छ, नेपालको संविधानको राज्यका नीति अन्तर्गत निजी शिक्षा सम्बन्धी के व्यवस्था गरिएको छ? नेपालको संविधानले राज्यका नीति अन्तर्गत शिक्षा सम्बन्धी विभिन्न नीतिहरू दिएको छ, त्यसमध्ये निजी शिक्षा अन्तर्गत निजी शिक्षालाई के भनेर नियमन गर्न खोजेको छ त भनेको छ। शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने भनेर यस्तो खालको नीतिगत व्यवस्था गरेको छ संविधानको राज्यका नीति अन्तर्गत। शिक्षा क्षेत्रमा राज्यको लगानी वृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको जुन लगानी छ त्यसलाई नियमन र व्यवस्थापन गरेर सेवामूलक बनाउने भनेर यस्तो खालको संविधानमा व्यवस्था छ। प्रश्न 17मा हेरौँ, शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सल्लाह तथा सुझाव दिने काम शिक्षा ऐन अनुसार कसले हो, कसको? शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सल्लाह तथा सुझाव दिने काम चाहिँ ऐन अनुसार कसलाई तोकेको छ? राष्ट्रिय शिक्षा परिषद, 23 सदस्यीय हुन्छ राष्ट्रिय शिक्षा परिषद, शिक्षा मन्त्री वा राज्य मन्त्रीको अध्यक्षतामा यसलाई दिएको छ। प्रश्न नम्बर 18मा अरूको तर्फबाट परीक्षा दिनलाई शिक्षा ऐनमा कस्तो सजाय तोकिएको छ? अरूको तर्फबाट परीक्षा दिने व्यक्तिलाई शिक्षा ऐन 28 को संशोधन सहितले कस्तो सजाय हुन्छ भनिएको छ भन्दाखेरि कसुरको मात्रा हेरेर 1 लाख रुपैयाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय। यसरी 6 महिनासम्म 1 लाख रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुने भनिएको छ। प्रश्न 19मा नोकरी अवधि निर्धारण सिफारिस समितिमा को को हुने व्यवस्था छ? नोकरी अवधि निर्धारण सिफारिस समिति भन्ने हुन्छ, यसमा को को हुने व्यवस्था छ त? शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, सदस्यहरू यसमा तीन सदस्य हुन्छ, जुन शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख चाहिँ अध्यक्ष हुन्छन्। सदस्यहरूमा जिल्ला प्रशासन कार्यालयको अधिकृत प्रतिनिधि हुन्छन् र सम्बन्धित विद्यालयको प्र गरेर 3 सदस्यीय एउटा यो समिति हुन्छ। प्रश्न नम्बर 20मा शिक्षक सेवा आयोगले खुल्ला प्रतियोगितात्मक परीक्षाबाट शिक्षक नियुक्ति गर्दा कुन परीक्षा विषयको प्रकृति हेरी आवश्यक ठानेमा लिन सक्नेछ? कस्तो परीक्षा, कुन चाहिँ परीक्षा? शिक्षक सेवा आयोगले खुल्ला प्रतियोगितात्मक परीक्षाबाट शिक्षक नियुक्ति गर्दा कुन परीक्षा विषयको प्रकृति हेरेर आवश्यक ठानेमा लिन सक्नेछ भनिएको छ भन्दाखेरि चाहिँ प्रयोगात्मक परीक्षा है। यसमा प्रयोगात्मक परीक्षा अन्तर्वार्ता भन्ने हुन्छ। खुल्ला परीक्षामा लिखित परीक्षा हुन्छ, विषयगत परीक्षा, त्यसमा त्यसै गरी प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता भनेको छ। त्यसमध्ये प्रयोगात्मक परीक्षा चाहिँ आयोगले नलिन पनि सक्छ र यदि उपयुक्त ठानेमा लिन पनि सक्छ, विषयको प्रकृति हेरेर भनेको छ। प्रश्न 21मा बालबालिकाले पाएक पर्ने विद्यालयमा शिक्षा प्राप्त गर्न पाउने पर्ने अधिकार कुन ऐनले सुनिश्चित गरेको छ? बालबालिकाले आफूलाई पाएक पर्ने, आफ्नो अभिभावकलाई अथवा आफूलाई पाएक पर्ने विद्यालयमा शिक्षा प्राप्त गर्न पाउने अधिकार कुन चाहिँ ऐनले सुनिश्चित गरेको देखिन्छ अहिले भन्दाखेरि चाहिँ अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 ले पाएक पर्ने विद्यालयमा पढ्न पाउने भनेर भनिएको छ र यो चाहिँ व्यवस्था छ। 22मा छ अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली 2077 ले माध्यमिक तहसम्मको शिक्षामा कति शीर्षकमा शुल्क लिन नहुने व्यवस्था गरेको छ? कति अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 77 ले माध्यमिक तहसम्म शिक्षा निःशुल्क हुनुपर्छ भनेको छ र यसमा शुल्क लिन नहुने भनेर केही शीर्षकहरू तोकेको छ, जसमा 4वटा शीर्षक छन्। विद्यार्थी भर्नामा लिन पाइन्न भनेको छ, मासिक पढाइ शुल्कमा, परीक्षा शुल्क, पाठ्यपुस्तक बाबतको रकम भनेर 4वटा रकममा विद्यार्थीबाट शुल्क लिन नहुने भनेर तोकेको छ। प्रश्न नम्बर 23मा हेरौँ। विद्यालयको काम कारबाहीको ऐन तथा नियमावली अनुसार भए नभएको सम्बन्धमा प्रत्येक वर्ष मूल्याङ्कन गर्ने अधिकार र कर्तव्य कसलाई तोकिएको छ? विद्यालयकोले गरेको काम कारबाही ऐन तथा नियमावली अनुसार छ कि छैन भनेर मूल्याङ्कन गर्नको लागि प्रत्येक वर्ष एउटा मूल्याङ्कन गर्नको लागि अधिकार र कर्तव्य एउटा तोकेको छ एउटा समितिलाई, त्यो समितिको नाम हो सामाजिक परीक्षण समिति भन्ने हुन्छ। 7 सदस्यीय, जसले विद्यालयमा भएको काम कारबाहीको ऐन तथा नियमावली अनुसार भएको या नभएको भनेर प्रत्येक वर्ष मूल्याङ्कन गर्ने अधिकार कर्तव्य हुन्छ यसलाई। प्रश्न नम्बर चाहिँ 24मा हेरौँ। शैक्षिक व्यवस्थापन भनेको शिक्षकहरूको विकासका लागि समन्वय गर्नु र निर्देशित गर्नु हो भन्ने भनाइ कसको हो? शैक्षिक व्यवस्थापन भनेको शिक्षकहरूको विकासको लागि समन्वय गर्नु र निर्देशित गर्नु हो भन्ने भनाइ चाहिँ हो ब्रिक्स एन्ड जस्टम्यान भन्नेको हो। ब्रिक्स एन्ड जस्टम्यान भन्नेको। प्रश्न नम्बर 25मा शैक्षिक योजना निर्माण गर्दा उपलब्ध साधन र स्रोतलाई विशेष ध्यान दिनुपर्छ भन्ने विचार शैक्षिक योजनाको कुन उपागम अन्तर्गत पर्छ? शैक्षिक योजना निर्माण गर्दा उपलब्ध साधन र स्रोतलाई विशेष ध्यान दिनुपर्छ भन्ने विचार शैक्षिक योजनाको कुन उपागममा पर्छ त भन्दाखेरि लागत प्रतिफल उपागम भन्ने उपागम अन्तर्गत पर्छ। शैक्षिक योजना निर्माण गर्दा उपलब्ध साधन र स्रोतलाई विशेष ध्यान दिनुपर्छ भन्ने विचार चाहिँ यसमा पर्छ। अनि 26मा छ विद्यालय सुधार योजना कसले स्वीकृति गर्छ? चाहिँ विद्यालय व्यवस्थापन समितिले स्वीकृति गर्ने हो। विद्यालय एसआइपी भनेको स्वीकृति चाहिँ कसले गर्छ? विद्यालय व्यवस्थापन समितिले गर्छ। 27मा छ विभिन्न सामाजिक परिवेशबाट आएका विद्यार्थीहरू बीचमा सुमधुर सम्बन्ध कायम गर्नु कक्षा कोठा व्यवस्थापनको कुन पक्षसँग सम्बन्धित छ? विभिन्न सामाजिक परिवेशबाट संस्कृतिबाट आएका विद्यार्थीहरू बीचमा सम्बन्ध कायम गर्नु अथवा द्वन्द्व हुन नदिनु, यस्तो खालको व्यवस्थापन कक्षा कोठा व्यवस्थापनको कुन पक्षसँग सम्बन्धित छ भन्दाखेरि चाहिँ कक्षा कोठामा हुने मनोवैज्ञानिक व्यवस्थापनमा यो कुराहरू आउँछ। विद्यार्थीको मनोवैज्ञानिक पक्षलाई यसलाई सम्बोधन गर्ने कुरा आउँछ। प्रश्न 28मा विद्यार्थी एक किताब हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ भन्ने चाहिँ एउटा विचार छ, भनाइ छ दार्शनिकको। यो चाहिँ भनाइ कुन शैक्षणिक व्यवस्थापनसँग बढी निकट छ त? शैक्षणिक व्यवस्थापन अनि शैक्षणिक सङ्गठन भनौँ, व्यवस्थापन सङ्गठन है यो सङ्गठन हो यो है। खास गरी शैक्षणिक सङ्गठनसँग निकट छ त भन्दाखेरि यस्तो भनेको यो कक्षा शिक्षणसँग सम्बन्धित छ। कक्षा शिक्षण टिचरले ग्रेड टिचिङ वर्ग शिक्षण गर्ने शिक्षकले वर्ग शिक्षण भनेको यो कक्षा शिक्षण वर्ग शिक्षण ग्रेड टिचिङ हो। यसमा शिक्षकले हरेक विद्यार्थीको पाना पाना हरेक विद्यार्थीको उसको सर्वाङ्गीण पक्ष जानकारी हुनुपर्छ भन्ने छ। प्रश्न 29, मनोवैज्ञानिक हलका अनुसार पुनर्बल कति प्रकारका हुन्छन्? मनोवैज्ञानिक हलले पुनर्बललाई कति प्रकारमा बाँडेका छन् भन्दाखेरि दुई प्रकारमा बाँडेका छन्। प्राथमिक र सहायक पुनर्बल भनेर दुई प्रकारमा, दुई किसिममा बाँडेका छन्। प्रश्न नम्बर 30मा छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार कक्षा 6-8 मा मातृभाषा वा स्थानीय विषयको पाठ्यघण्टा कति तोकिएको छ? कक्षा 6-8 मा हो 4 पाठ्य घण्टा तोकेको छ। प्रश्न 31मा शिक्षण मेसिनको प्रयोग कुन सिकाइ सिद्धान्तको शैक्षिक उपज हो? टिचिङ मसिन भनेर जुन एउटा शैक्षणिक प्रयोग छ, शैक्षिक प्रयोग छ, यो चाहिँ हो क्रियापरक सम्बन्धन प्रत्यावर्तन। स्किनरको कार्यपरक सम्बन्धन प्रत्यावर्तन सिकाइ सङ्घको एउटा महत्त्वपूर्ण विशेषता हो। 32मा छ, एप्पल टेक्निक केसँग सम्बन्धित छ? एप्पल भन्ने जुन टेक्निक प्रयोग गरिन्छ शिक्षण सिकाइमा। यो केसँग सम्बन्धित छ? प्रश्नोत्तर गर्ने तरिकासँग। प्रश्न उत्तर गर्ने तरिका, ask the question, pause, pick the answer होइन, यसरी जुन छ यसरी एप्पल टेक्निक भनेको यो चाहिँ प्रश्नोत्तर गर्ने तरिका हो यो। त्यसै गरी 32-33 मा छ, कुनै विद्यार्थीको क्रियाकलापलाई समूहको क्रियाकलापसँग तुलना गर्दा मिल्यो भने त्यस्तो मापनलाई के भनिन्छ? विद्यार्थीको क्रियाकलापलाई समूहको क्रियाकलापसँग तुलना गर्दा मिल्यो भने त्यस्तो मापनलाई चाहिँ मानक पुलक मापन अथवा नर्म रेफरेन्स मेजरमेन्ट भनिन्छ। नर्म रेफरेन्स मेजरमेन्ट भनेर भनिन्छ। प्रश्न नम्बर 34 मा रिट्रोएक्टिभ इभ्यालुएसनको नामले कुन मूल्याङ्कनलाई चिनिन्छ? रिट्रोएक्टिभ इभ्यालुएसन भन्यो भने यो चाहिँ हो निर्णयात्मक मूल्याङ्कनलाई रिट्रोएक्टिभ इभ्यालुएसन भनिन्छ, समेटिभ इभ्यालुएसन। प्रश्न नम्बर 35 मा सबैभन्दा जटिल वैधता भनेर कुन वैधताले चिनिन्छ? वैधता जुन भ्यालिडिटी छ सबभन्दा जटिल भनेको यो रचनात्मक वैधता, कन्स्ट्रक्ट भ्यालिडिटीलाई सबभन्दा जटिल वैधता भनेर मानिन्छ। 36 मा विद्यालय सुधार योजना प्रक्रियाका मुख्य चरणहरू के के हुन्? विद्यालय सुधार योजना एसआइपी को प्रक्रियाका केही चरणहरू छन्, त्यसमा मुख्य चरणहरू चाहिँ योजना निर्माण, कार्यान्वयन र समीक्षा, तिनवटा हुन्छ। यो चाहिँ खास होइन, चरणहरू मुख्य चाहिँ अरू पनि छन् तर मुख्य यी तिनवटा हुन्। प्रश्न 37 मा छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार उपमहानगरपालिका हुनको लागि शिक्षा सम्बन्धी कस्तो सुविधा हुनुपर्ने व्यवस्था छ? उपमहानगरपालिका हुनको लागि शिक्षा सम्बन्धी शर्त भनेको उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षाको सुविधा भएको हुनुपर्ने भनेको छ। उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षाको सुविधा भएको हुनुपर्ने भनेर यस्तो खालको व्यवस्था छ। प्रश्न 38 मा टिइपी कहिलेदेखि कहिलेसम्म सञ्चालित थियो? शिक्षक शिक्षण आयोजना टिइपी यो चाहिँ सन् 2002 देखि सन् 2009 सम्म यो चाहिँ के थियो, सञ्चालित थियो। प्रश्न 39 मा हेरौँ, कुनै कार्यसँग सम्बन्धित व्यावहारिक समस्यालाई विभिन्न ढङ्गले अध्ययन गरी उक्त समस्या समाधानका उपाय समेत सुझाउनु कस्तो अध्ययन हो? कुनै कार्यसँग सम्बन्धित व्यावहारिक समस्यालाई विभिन्न ढङ्गले अध्ययन गरेर उक्त समस्या समाधानका उपाय समेत सुझाउनु भनेको यस्तो अध्ययनलाई हामी घटना वा मामिला अध्ययन भन्छौँ। घटना वा मामिला अध्ययन। प्रश्न 40 मा छ, एबिसी फ्रेमवर्कमा मस्तिष्क मन्थन कुन चरणको क्रियाकलाप हो? एबिसी फ्रेमवर्क छ जुन समालोचना चिन्तनको एबिसी फ्रेमवर्क छ, यसमा मस्तिष्क मन्थन ब्रेनस्टर्मिङ केसँग सम्बन्धित छ, कुनसँग सम्बन्धित छ त? एन्टिसिपेटिङ, उत्सुकता जगाउने अथवा यो हामीले पहिलो चरणसँग सम्बन्धित छ। साथीहरू, आजका प्रश्न यति नै। अर्को दिन फेरि म तपाईँलाई योभन्दा फरक खालका वस्तुगत एमसिक्यूएस सहित पनि आउनेछु। धन्यवाद।